नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानूनको निष्पक्ष पालना गर्नु हाम्रो धर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक निर्दोष एक सामग्री लिएर म उपस्थित भएको छु। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका अन्तर्गतको सामुदायिक वनबाट 3वटा भरुवा बन्दुक र भरुवा बन्दुकमा प्रयोग हुने बारुद बरामद गरेको छ। गोप्य सूचनाको आधारमा अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाबाट प्रहरी नायब निरीक्षक बाबुराम भारतीको कमान्डमा खटिएको प्रहरी टोलीले साउन 16 गते चैनपुर नगरपालिका 11 मलाटे सामुदायिक वनको भिरमा 3 थान भरुवा बन्दुक सहित एक थान सलाईको बट्टा र 50 ग्राम सलाईको बट्टामा रहेको बारुद बरामद गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। बरामद गरिएको हतियार कसले कुन प्रयोजनका लागि लुकाई राखेको हो भन्ने बारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको समेत उहाँले बताउनुभयो। मकालु गाउँपालिका 5 सिमली खोलाले बगाएर बेपत्ता बनाएका इन्दुवा हाइड्रो पावरका सुपरभाइजर 3 दिनपछि मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। साउन 20 गते राति करिब 11 बजेको समयमा सहकर्मीहरूसँगै खाना खाएर बास बस्ने ठाउँतर्फ फर्किएका इन्दुवा हाइड्रो पावरका सुपरभाइजर खाँदबारी नगरपालिका 10 का 28 वर्षीय स्वागत निरोलाको शव साउन 23 गते बुधबार सिमली खोलाले बगाई बेपत्ता बनाएको स्थानभन्दा करिब 80 मिटर तल खोलाको खोजमा इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादव सहितको टोली र सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म अरुण चैनपुर संखुवासभा समेतबाट खटिएको संयुक्त टोलीले फेला पारेको हो। दुर्घटनाका बेला उनीसँगै हाइड्रो पावरमा कार्यरत रुकुम पश्चिमका दिनेश विश्वकर्मा र इलाम नगरपालिकाका राजेन्द्र लोक्तान समेत साथमा नै रहेको घटनास्थलमा खटिनुभएका प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादवले बताउनुभयो। खाँदबारी नगरपालिका 4 ब्याङखोलामा आग लागि हुँदा एक घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। साउन 22 गते रातको करिब 12:45 बजेको समयमा विद्युतको तार सर्ट भई आग लागि हुँदा खाँदबारी नगरपालिका 4 का बसन गुरुङको ढुङ्गा माटोले बनेको टिनको छानो भएको दुई तले घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। आगलागीबाट गुरुङको घरमा भएका फर्निचर, लत्ता कपडा, खाद्यान्न, भाँडाकुँडा तथा अन्य महत्वपूर्ण सामानहरू जलेर नष्ट हुनुको साथै सोही घरमा कोठा भाडा लिई बस्दै आएका 4 घर परिवार विस्थापित भएको समेत प्रहरी निरीक्षक अर्यालले बताउनुभयो। उक्त आगो जिल्ला प्रहरी कार्यालय संखुवासभा, प्रहरी चौकी माने भन्ज्याङ, सशस्त्र प्रहरी बल सदरमुकाम सुरक्षा बेस माने भन्ज्याङबाट खटिएको प्रहरी टोली, स्थानीय मानिसहरू र खाँदबारी नगरपालिकाको दमकलको सहयोगमा करिब 2:30 बजे नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। संखुवासभा जिल्लाको खाँदबारी सदरमुकाम बजारबाट जिल्ला प्रहरी कार्यालय संखुवासभाले खाना पकाउने एलपी ग्यास कालोबजारी गरेको आरोपमा एकजना व्यवसायीलाई नियन्त्रणमा लिएको छ। सरकारले निर्धारण गरेको मूल्यभन्दा बढीमा ग्यास बिक्री गरेको भन्ने गुनासोका आधारमा खाँदबारी नगरपालिका 1 स्थित रहेको भोजपुरे भाँडा पसलका सञ्चालक लोकबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालका अनुसार व्यवसायी श्रेष्ठले साउन 23 गते उपभोक्तालाई प्रति सिलिन्डर रु 2300 मा ग्यास बेचेको आरोप छ, जुन कायम बजार मूल्यभन्दा बढी हो। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दा श्रेष्ठले तोकिएको मूल्यभन्दा बढीमा ग्यास बिक्री गरेको पुष्टि भएको थियो। पक्राउ परेका श्रेष्ठलाई कालोबजारी तथा केही अन्य सामाजिक अपराध ऐन अन्तर्गत मुद्दामा जिल्ला प्रशासन कार्यालय संखुवासभाबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संखुवासभाको खाँदबारी नगरपालिका 9 तुमलिङटारबाट तास खेल्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। साउन 23 गते रातको अन्दाजी 10 बजेको समयमा तास खेलिरहेका खाँदबारी नगरपालिका 9 तुमलिङटारका 62 वर्षीय श्याम कार्की, 37 वर्षीय वीरबहादुर सुब्बा र 35 वर्षीय सुरेन्द्र कार्कीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा पक्राउ गरेको र चैनपुर नगरपालिका 1 घर भई हाल खाँदबारी नगरपालिका 9 तुमलिङटार बस्ने अन्दाजी 48 वर्षीय थमान गुरुङ फरार रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। पक्राउ परेकाहरूको साथबाट नेपाली नगद रु 9540, तास 6 बुङ, मोबाइल 3 थान समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता 2074 को जुवा खेल्न खेलाउन नहुने कसुर अन्तर्गत जिल्ला प्रशासन कार्यालय संखुवासभाबाट साउन 23 गते म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान पश्चात साउन 27 गते आवश्यक कारवाहीको लागि जिल्ला प्रशासन कार्यालय संखुवासभा बुझाइसकिएको समेत प्रहरी निरीक्षक अर्यालले बताउनुभयो। इलाका प्रहरी कार्यालय इटरी सुनसरीमा बैंकिङ कसुर चेक बाउन्स मुद्दा दर्ता भई फरार रहेका एकजनालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा खाँदबारी नगरपालिका 3 का 34 वर्षीय बेबिन पौडेली रहेका छन्। साउन 23 गते जिल्ला प्रहरी कार्यालय संखुवासभामा प्राप्त विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निज पौडेलीलाई खोज तलास गर्ने क्रममा खाँदबारी नगरपालिका 1 पोखरी बजारमा फेला पारी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। पक्राउ परेका पौडेलीलाई साउन 24 गते आवश्यक कारवाहीको लागि इलाका प्रहरी कार्यालय इटरी सुनसरी पठाइसकिएको समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत संखुवासभाको खाँदबारी किमाथाङका सडक खण्ड अवरुद्ध भएको छ। मकालु गाउँपालिका 4 स्थित नेताभिरमा साउन 24 गते बिहान करिब 9 बजे पहिरो खसेर खाँदबारी किमाथाङका सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाले जनाएको छ। रातभरिको अविरल वर्षासँगै ढुङ्गा माटो सहितको पहिरो खसेर सडक अवरुद्ध भएकोमा प्रहरीको सक्रियतामा उक्त पहिरो हटाई एकतर्फी बाटो खुले पनि पुनः साउन 25 गते बिहान पहिरो गई खाँदबारी किमाथाङका सडक पुनः अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरो खसेपछि सदरमुकाम खाँदबारीबाट भोटखोला जाने तथा खाँदबारी आउने यातायातका साधन आउन जान सकेका छैनन्। अवरुद्ध सडक खुलाउन सम्बन्धित निकायसँग आवश्यक पहल भइरहेको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाले जनाएको छ। इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभामा आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भई फरार रहेका एकजनालाई जिल्ला प्रहरी कार्यालय धनकुटाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धर्मदेवी नगरपालिका 8 का 45 वर्षीय राजकुमार मगराती भन्ने राजकुमार सार्की रहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो। साउन 26 गते जिल्ला प्रहरी कार्यालय धनकुटाबाट खटिएको प्रहरी टोलीले निज सार्कीलाई खोज तलास गर्ने क्रममा धनकुटा नगरपालिका 6 परिचय मोडमा फेला पारी नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सार्कीलाई सोही दिन इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटी गएको प्रहरी टोलीले जिम्मा बुझी आवश्यक अनुसन्धानका लागि कार्यालयमा ल्याई सोही दिन सम्मानित संखुवासभा जिल्ला अदालतबाट म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान भइरहेको समेत प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओहो काकी, हातभरि टन्नै छ त, के लिएर आउनुभयो?
घाँस काट्न जंगल गएकी थिएँ, च्याउ भेटे अनि लिएर आएकी बाबु।
च्याउ त लिनुभयो काकी, तर यो खान मिल्ने च्याउ हो कि होइन?
हामीले सानो छँदा कति खान्थ्यौं यही च्याउ, खान मिल्ने च्याउ नै हो बाबु, हेर्दा त्यस्तै छ।
यस्ता जंगलमा उम्रेका जुन पाए त्यही च्याउ खान हुन्न है काकी। हेर्दा उस्तै भए पनि विषालु च्याउ पनि हुन सक्छन्। त्यसैले राम्रोसँग पहिचान नगरी खायो भने ज्यानै पनि जान सक्छ फेरि।
तैँले भनिहालिस्, डर पो लाग्यो त। होस्, म पनि खान्न, के हो के हो, ज्यान भन्दा ठुलो के छ र अरू।
होइन, खाना त भइहाल्छ नि, तर खान मिल्ने हो कि होइन पहिचान गरेर मात्रै खानुपर्छ मात्र भन्न खोजेको के काकी मैले।
जंगलमा आफै उम्रेका च्याउहरू जथाभावी नखाऊ। च्याउको पहिचान नगरी खाँदा विषालु च्याउ पनि पर्न सक्छन्, जसले गर्दा ज्यानै पनि जान सक्छ। च्याउको पहिचान गरेर मात्र खाने बानी बसालौं।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा प्रस्तुत छ नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक निर्दोष एक सामग्री।
हेलो।
हेलो सर, नमस्कार। हजुर आशिष ढकाल हो?
हजुर हो, को बोल्नुभयो हजुर?
म यहाँ जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर सागर बोल्दैछु। तपाईँ एकपटक हाम्रो कार्यालयमा आउनु त सर।
हो र सर, किन होला सर?
पहिला यहाँ आउनुहोस् न, अनि विस्तृत भनौँला नि।
हुन्छ सर, म आइहाल्छु। नमस्कार सर, म आशिष ढकाल। अघि यहाँबाट फोन गरेर बोलाउनु भएको थियो अनि म यहाँ आएँ।
ए आउनुभयो तपाईँ, बस्नुहोस् त्यो कुर्सीमा।
हुन्छ सर। अनि मलाई किन यहाँ बोलाउनु भएको होला सर?
वैदेशिक रोजगारीमा जापान पठाइदिने भनेर एकजना महिलाले 10 लाख रुपियाँ ठगी गरेको भनेर उजुरी परेको थियो। हामीले वित्तीय विवरण अनुसन्धान गर्दा ठगिएको 1 लाख रुपियाँ तपाईँको खातामा गएको देखेपछि तपाईँलाई यहाँ बोलाएका हौं।
होइन, के भन्दै हुनुहुन्छ सर? म त साधारण व्यापारी हुँ। मेरो त्यही तल चोकमा मोबाइल पसल छ। मैले कसैलाई पनि ठगेको छैन सर।
हामी जे हो त्यही भन्दैछौ।
सर, मेरो विश्वास गर्नुहोस्, मैले विदेश पठाउँछु भनेर कसैको पनि पैसा लिएको छैन सर।
तपाईँले छैन भनेर हुन्छ? मैले विदेश जानको लागि भनेर तपाईँको खातामा पठाएको पैसाको प्रमाण छ मसँग, नपत्याई हेर्नुहोस् त।
होइन भाइ, तपाईँको र मेरो त भेटै भर्खर हुँदैछ, अनि मैले तपाईँलाई कहिले विदेश पठाउँछु भने अनि तपाईँले मलाई पैसा कहिले दिनुभयो भन्नुहोस् त?
मलाई 2 महिना पहिला एउटी ठग महिलाले तपाईँको क्युआर दिएकी थिए। तपाईँको क्युआरमा मैले 1 लाख पैसा पठाएको छु। विदेश पठाउँछु भनेर ठग्ने, यसमा तपाईँको पनि संलग्नता छ। उहाँलाई त हदैसम्मको कारवाही गर्नुहोस् सर।
ए, मलाई बल्ल याद आयो, पक्कै पनि त्यही पैसा हुनुपर्छ। खासमा कुरा यस्तो हो सर।
दाई, हजुरसँग सेकेन्ड ह्यान्ड मोबाइलहरू छन्?
छन् नि बहिनी, बरु तपाईँलाई कुन मोबाइल चाहिने हो?
अब आइफोन बाहेक अरू त के बोक्नु र दाई?
आइफोन पनि छन् बहिनी, यी हेर्नुहोस् त कुन मनपर्छ।
यो यो आइफोन 14 प्रो म्याक्सको रेट चाहिँ कति हो दाइ? यो त नयाँ जस्तो पनि छ, यही मन पर्यो मलाई त।
तपाईलाई मन पर्यो भने मिलाएर दिउँला नि, लिनुस् न, प्राइसको के कुरा भयो र?
भन्नुहोस् न त ठ्याक्कै यसको मूल्य कति हो ल भन्नुहोस् त, म यही लिन्छु।
ल तपाईले लाने नै हो भने 1 लाखमै मिलाइदिउँला बहिनी।
1 लाख त अलि महँगो भयो दाइ, अलिकति मिलाउनुहोस् न।
त्यहाँ भन्दा त मिल्दैन बहिनी, स्टक सामान भएर त्यतिमा दिएको हो।
ल त्यसो भए बिल बनाइदिनुहोस् न त दाइ।
हुन्छ, खै नाम र ठेगाना भन्नुहोस् त बहिनी।
नाम रिता छेत्री, ठेगाना चाहिँ चितवन। अनि सुन्नुहोस् न दाइ, यो फोन चाहिँ मेरो श्रीमानले गिफ्ट गर्ने हो।
ए,
अनि पैसा पनि उहाँले नै दिनुहुन्छ। मेरो ब्याङ्क खाता पनि छैन, खासै चलाउन पनि आउँदैन। हजुरको क्युआर कोड दिनुहोस् न दाइ, त्यसैमा मेरो श्रीमानले पैसा हालिदिनुहुन्छ।
अहिलेको जमानामा पनि ई सेवा ब्याङ्क खाता नहुने पनि हुन्छ र भने बहिनी, कस्तो अचम्म कुरा गर्नुभयो।
हो के दाइ, कस्तो विश्वास गर्नु भएन। म खासै धेरै पढे लेखेकी पनि छैन, अनि यो चलाउन पनि आउँदैन के दाइ मलाई।
ल ठिक छ, जसले दिए पनि मलाई पैसा आयो भइगयो नि। यो क्युआर फोटो खिच्नुहोस् त।
हुन्छ दाइ, म उता मेरो श्रीमानलाई पठाइदिन्छु।
हस्।
दाइ हेर्नुहोस् त, पैसा आयो कि आएन चेक गर्नुहोस् त एकपटक।
ए ल आयो आयो, ल लिनुहोस् फोन।
धन्यवाद दाइ हजुरलाई।
ल बहिनी, ल मिलाएर दिएको छु, फेरि फेरि पनि आउनु होला है, अरूलाई पनि यसो पसलमा जान भनिदिनु होला।
हुन्छ हुन्छ दाइ, म चाहियो भने यहीँ आउँछु ल।
हस्। वास्तविकता यस्तो हो सर, म निर्दोष छु, त्यो ठग महिलाले गर्दा म फसेँ नि हजुर।
हेर्नुहोस्, तपाईँले निर्दोष छु भनेर के गर्नु? तपाईँको खातामा पैसा आएकाले कानून त तपाईँले नै जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसैले कानूनले तपाईँलाई दोषी नै देखाउँछ।
के गर्नु सर, हामीलाई पनि बाध्यता छ। कतिपयले बुवाले पठाउनुहुन्छ भन्नुहुन्छ, कतिले विदेशबाट श्रीमान श्रीमतीले पठाउनु भएको हो भनेर सामान लिनुहुन्छ। पहिला तपाईँको खातामा पैसा राख्नुहोस् अनि मेरोमा पठाउनुहोस् भन्न पनि मिलेन, तर यसो नगर्दा कानुनी झमेलामा फसिने रहेछ सर।
हेर्नुहोस्, हामीलाई प्रविधिले जति सहज बनाएको छ नि, जोखिम पनि त्यति नै बढाएको छ। त्यसैले अपरिचित व्यक्तिको अनुरोधमा तेस्रो पक्षबाट क्यूआर कोडमा पैसा लिने काम कहिल्यै पनि गर्नु हुँदैन। जुनसुकै प्रयोजनमा पनि हामीले पैसाको कारोबार गर्दा सम्बन्धित व्यक्तिकै खाताबाट मात्र कारोबार गर्नुपर्छ, नत्र कानूनी झमेला परिन्छ नि यसै गरी।
हो रहेछ सर, म त अनाहकमा फसिहाले सर। तर म यो सन्देश दिन चाहन्छु कि अबदेखि चाहिँ यस्ता कुरामा अरू सबै पनि सचेत हुनुहोला र म पनि सचेत हुनेछु र मैले चिने जानेकालाई पनि सचेत गराउनेछु सर।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
जुनसँग चम्किनेछ,
घामसँग उदाउँछ,
फेरि पनि सुखको दिन
हामी माझ मुस्कुराउँछ।
सुकेको मनमा हिउँदमै पनि उम्रिने छन् फुलहरू।
एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली फुलहरू।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ,
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ
छौँ पर्दा कहिले बस्छौँ थकै मारी।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकाइ मारे।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी।
आँसु बगे कसैको यहाँ पुछ्ने हात फैलाउनु छ।
सँगै हिँडो सुखको मोह फेरि फैलाउनु छ।
सदा जे देशलाई हँसाउन सक्ने साहस अझै उस्तै छ।
सुन्दर बस्ती फेरि बसाउन सक्ने तागत अझै उस्तै छ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ।
त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
धन भएका कुबेरहरू पनि धन फुकाई लिएर आउँछन्। परिश्रमका धनीहरू पनि तन मनले सघाउँछन्।
कहिले छ र हामी पर्दाखेरि एक ढिक्का भइन जुटेको। खोजी खोजी समेट्ने छौ कोही छ भने कहीँ छुटेको।